नमस्कार। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। जनता टेलिभिजनको खोजमूलक प्रस्तुति बाइलाइनमा यहाँलाई स्वागत छ। आजको प्रस्तुतिमा हामी मित्र राष्ट्र बङ्गलादेशमा भएको विद्यार्थी आन्दोलन र यसले पारेको प्रभावका सामग्री प्रसार गर्नेछौँ। सन् 1971मा जन्मेको दक्षिण एसियाको सबैभन्दा नयाँ राष्ट्र बङ्गलादेश सुरुमा पूर्वी पाकिस्तानका रूपमा परिचित थियो। बाली नालीमा सुन फल्ने उर्वर भूमिले धन्य बनेको पूर्वी पाकिस्तानमा मौलिक प्रजातान्त्रिक अभ्यास सफल हुँदै आएपछि बङ्गलादेशले आर्थिक क्षेत्रमा पनि ठूलो फड्को मार्न सफल भएको हो। तर आर्थिक उन्नति भए पनि भ्रष्टाचार बढेको र सत्ता नजिकका मानिस नातावादको संकीर्णतामा फसेको भन्दै विद्यार्थीले आन्दोलन गरे। सरकारी सेवामा व्यवस्था गरिएको कोटा प्रणाली विरुद्ध आन्दोलित विद्यार्थीमाथि अधिक बल प्रयोग हुँदा 300 को मृत्यु भयो। यो कठोरताले गर्दा 15 वर्षसम्म राज गरेकी प्रधानमन्त्री शेख हसिनाले सत्ता नै छाडेर विदेशी भूमिमा आश्रय लिनुपर्ने भयो। प्रधानमन्त्री हसिनाले सत्ता त्याग गरेपछि सैनिक प्रमुखले अन्तरिम सरकारको गठन गर्ने घोषणा गरेका थिए। घोषणा बमोजिम अन्तरिम सरकारले सत्ताको बागडोर समातेको छ, तर पनि स्थिति सामान्य भइसकेको छैन। अल्पसंख्यक हिन्दूहरू त्रासमा पर्ने घटनाहरू घटेका छन्। यो अर्को अस्थिरताको बाटो बन्न सक्छ। यसप्रति राजनीतिक विश्लेषकहरूले चिन्ता व्यक्त गरेका छन्।
मित्र राष्ट्र बङ्गलादेश अशान्त छ। आरक्षण विरोधमा भएको आन्दोलनले त्यहाँकी प्रधानमन्त्री शेख हसिनालाई पदच्युत गर्यो। उनी देश छाडेर भागिन्, तर अझै बङ्गलादेशको स्थिति सम्हालिएको छैन। बरु हिंसाले धार्मिक साम्प्रदायिकताको रूप लिन सक्ने सङ्केत गरिरहेको छ। अल्पसङ्ख्यक हिन्दूलाई निशाना बनाउन थालिएको छ। ठाकुरगाव जिल्लाका सडक छेउमा बनाइएका 12वटा मन्दिरमा तोडफोड भएको छ। केही हिन्दू धर्मावलम्बीहरूको घरमा आगो लगाइएको छ। 17 करोड बढी जनसङ्ख्या रहेको बङ्गलादेशमा 1 करोड 30 लाख बढी हिन्दू छन्। मुस्लिम कट्टरपन्थीहरूले हिन्दू समर्थकका घर जलाएको, पसलमा लुटपाट गरेको खबर आइरहेका छन्। त्यसैले त्यहाँका हिन्दूहरूमा त्रास फैलिएको छ। उनीहरू घर छाडेर भारतको सीमामा समेत आउन थालेका छन्। घटनामा बाहिरी मानिसहरूको संलग्नता हुन सक्ने स्थानीयको आशंका छ। बङ्गलादेश इस्लामिक गणतन्त्र राष्ट्र हो। त्यसैले पनि विपरीत आस्था भएका मानिसहरू बेला बेला अतिवादीहरूको आक्रमणमा पर्दै आएका छन्। शेख हसिना देशबाट भागेपछि सामाजिक सञ्जालमा हिन्दूहरूको धनसम्पत्ति र मन्दिरहरूमा आक्रमण गरिएका कैयौँ भिडियोहरू छरपष्ट छन्। अहिले आन्दोलनकारीहरूले रोजेका मोहम्मद युनुसले अन्तरिम सरकारको नेतृत्व सम्हालेका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार बङ्गलादेशी मानवाधिकार समूह NO सालिस केन्द्रले सन् 2013 को जनवरीदेखि सन् 2021 को सेप्टेम्बरसम्म हिन्दू समुदायमाथि कम्तीमा 3679 पटक आक्रमण भएको उल्लेख गरेको छ। यो चिन्ताको विषय हो। सन् 2021मा पनि हिन्दूहरूको सबैभन्दा ठूलो चाड दुर्गा पूजा अघि र पछि उनीहरूका निवास र मन्दिरमा विभिन्न समूहले आक्रमण गरेका थिए। यति बेला बङ्गलादेशमा राजनीतिक तरलता छ। अन्तर्राष्ट्रिय समुदायले खुलेर बङ्गलादेशको घटनाक्रमबारे बोलेको छैन। छिमेकी भारतले बङ्गलादेशमा हिन्दूमाथि भइरहेको आक्रमणबारे चिन्ता र चासो देखाएको छ। हसिनाले जनआक्रोशलाई सम्बोधन गर्न ढिलाइ गर्दा पछिल्लो समय द्रुत गतिमा विकासको मार्गमा अगाडि बढेको बङ्गलादेशमा ब्रेक लाग्न सक्ने विश्लेषण हुन थालेको छ। सन् 1971मा पाकिस्तानबाट बङ्गलादेश स्वतन्त्र हुँदा त्यो लडाइँमा भूमिका खेलेका व्यक्तिका सन्तानहरूका लागि सरकारी जागिरमा 1/3 स्थान आरक्षित गरिएको थियो। विद्यार्थीहरूले त्यही प्रावधान विभेदकारी रहेको भन्दै खारेजीको माग गरेका थिए। हसिनाले त्यसको वास्ता गरिनन्। विद्यार्थीले सुरु गरेको आन्दोलनमा जनसमर्थन बढ्दै गयो। आन्दोलनकारीमाथि सरकारी दमन बढ्दै जाँदा 300 बढी मानिसको ज्यान गयो। हसिनाले आरक्षण विरोधी आन्दोलनलाई नजरअन्दाज गर्दै बल प्रयोग गर्न थालिन्। आन्दोलनकारीलाई हलुका रूपमा लिएकी हसिनाले जनआवाज नसुन्दा उनको सत्ता ढल्यो। आन्दोलनका माग सम्बोधन गर्नुको साटो शक्तिको उन्मादमा रहेकी हसिना एकपछि अर्को निषेधात्मक कदम चाल्न थालिन्। उनले बारम्बार देशका विभिन्न भागमा इन्टरनेट काट्न लगाइन्। यति मात्रै होइन, उनले आन्दोलनकारीलाई आतङ्कवादी भनेर टिप्पणी समेत गरिन्। उनको अभिव्यक्तिपछि आन्दोलनको आगो देशभर फैलियो। लाखौं मानिसले ढाका कब्जा गरे। प्रधानमन्त्री निवास घेरे। हसिना सेनाको सहयोगमा भाग्न सफल भइन्। राजनीतिक जीवनको उत्तरार्धमा रहेकी हसिना यति बेला भारतमा छिन्। हसिना त्यही नै बस्छिन् वा त्यहाँबाट अन्यत्र जानेछिन् प्रश्न छैन।
17 करोड जनसङ्ख्या रहेको बङ्गलादेश पछिल्लो समय द्रुत आर्थिक विकास हासिल गरिरहेको मुलुकमध्ये एक हो। तयारी पोसाकका लागि बङ्गलादेश विश्वभरमै परिचित छ। उसले विश्व बजारमा वार्षिक 40 अर्ब डलर बराबरको लत्ता कपडा निर्यात गर्ने गर्छ। हसिनाकै कार्यकालमा बङ्गलादेशमा नयाँ सडक, कारखाना र राजधानी ढाकामा मेट्रो रेल सञ्चालनमा पनि आए। तर उनीमाथि भ्रष्टाचारको आरोप पनि निरन्तर लाग्दै आएको थियो। आफ्ना विरोधीलाई उनले झुटा मुद्दा लगाएर जेल हालेको आरोप पनि हसिनामाथि छ। विकासको करिडोर तयार पारे पनि हसिनाले लोकतान्त्रिक मूल्य मान्यतामाथि प्रहार गर्न खोजिन्। जनताको सेवक होइन, शासक बनेर रैती सम्झेर हुकुमी शैलीमा जनता चलाउन खोजिन्। विद्यार्थी आन्दोलन आगोको झिल्कोबाट सुरु भयो, देशभर फैलियो। बङ्गलादेशको घटनाक्रमका पछाडि राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिको चलखेल पनि हुन सक्छ। समयक्रमले यसको खुलासा गर्दै जाला। त्यसैले अब बङ्गलादेशको नयाँ बाटो कता मोडिन्छ अहिले विश्लेषण गर्न हतार हुन सक्छ।
बङ्गलादेशको सत्तामा लगातार 15 वर्ष प्रधानमन्त्री बन्नुभएकी शेख हसिना र उहाँका पिताको योगदानले यो देश प्रजातान्त्रिक पथमा अघि बढेको पाइन्छ। प्रजातन्त्रका साथै आर्थिक तथा भौतिक प्रगतिमा समेत गति भरेको बङ्गलादेशमा आखिर यो विद्रोह किन भयो त? विरासतले समेत साथ दिएको र जनमतले पनि जिताएको अवस्थामा सत्तामा रहनुभएकी प्रधानमन्त्री हसिनाको विगत कस्तो थियो त?
नागरिक विद्रोह दबाउँदा बंगलादेशकी शक्तिशाली प्रधानमन्त्री शेख हसिना पदच्युत हुन पुगिन्। गरिब बंगलादेशलाई बलियो बंगलादेश बनाउन हसिना परिवारको ठूलो योगदान पनि छ। हसिनाले खेलेको भूमिकाको मूल्याङ्कन भविष्यले गर्ला। बंगलादेशको हिंसा र आन्दोलन आरक्षणको विरोधमा मात्रै थियो वा त्यसका पछाडि केही अन्य लुकेका षड्यन्त्र थिए, त्यसको खुलासा पनि हुँदै जाला। तर देश छाडेर गएकी हसिनाको जीवनमा बाबुको नियति दोहोरिन पाएन, संयोगले उनी बाँचिन्। लगातार 15 वर्ष शासन गरेकी शेख हसिना भागेर भारत पुगेकी छन्। नागरिक आन्दोलन चर्किँदै गएपछि सेनाले पनि उनको साथ छाड्यो। सेनाले आन्दोलनकारीमाथि गोली नचलाउने बताएपछि उनी देश छाड्न बाध्य भएकी हुन्। तर बंगलादेश र हसिना परिवार एक अर्काका परिपूरक जस्तै हुन्। पाकिस्तानबाट छुट्टिएर सन् 1971मा बंगलादेश छुट्टै देश बन्यो। त्यही बंगलादेशको पहिलो राष्ट्रपति थिए शेख मुजिबुर रहमान। बंगलादेशको राजनीतिमा चासो र हस्तक्षेप गर्न खोज्ने त्यहाँको सेनाले सन् 1975मा बंगलादेशमा सैन्य कु गर्यो। त्यो कुमा बंगलादेशका प्रथम राष्ट्रपति शेख मुजिबुर रहमान सहित उनका परिवारका अधिकांश सदस्यको हत्या गरियो। हसिना उनै प्रथम राष्ट्रपतिकी छोरी हुन्। हसिना र उनकी बहिनी केही दिन अघि मात्रै युरोपको एक देशमा गएकाले उनीहरू बाँचेका थिए। बंगलादेशमा रहेको हसिना परिवारका सबै सदस्यको सेनाले हत्या गरेर शासन कब्जामा लियो। शेख मुजिबुर रहमानकै नेतृत्वमा 1971मा पाकिस्तानबाट अलग भएर बंगलादेश बनेको थियो। पिताको हत्यापछि भारतमा निर्वासित जीवन बिताएकी शेख 1981मा बंगलादेश फर्किन्। पिताको राजनीतिक दल अवामी लीगमा आबद्ध भइन्। तत्कालीन जनरल हुसेन मुहम्मद इर्शादको सैन्य शासनका विरुद्ध उनले राजनीतिक दलसँग मिलेर सडक सङ्घर्ष गरिन्। त्यही आन्दोलनले हसिनालाई नयाँ उचाइ मिल्यो। सन् 1996मा पार्टी नेता चुनिएर उनी सत्तामा पुगिन्। सन् 2001मा बंगलादेश राष्ट्रवादी पार्टी बीएनपीकी बेगम खालिदा जियासँग उनी चुनावमा पराजित हुन पुगिन्। जिया र हसिना बंगलादेशको राजनीतिमा चर्चित दुई महिला हुन्। हसिना सन् 2009मा फेरि सत्तामा फर्किन सफल भइन्, तर हसिनामाथि पटक पटक भ्रष्टाचारको आरोप लाग्दै आएको छ। सत्तामा पुगेपछि उनले लोकतान्त्रिक मूल्य मान्यतामाथि प्रहार गर्न थालिन्। सानो समूहबाट सुरु भएको विद्यार्थी आन्दोलनलाई पनि उनले अनेक उपहासका नाम दिइन्। आन्दोलनलाई विपक्षी र सरकार विरोधी सबैको समर्थन प्राप्त भयो। आरक्षणबाट उठेको असन्तोषले हसिनालाई सत्ताच्युत बनायो। संयोग नै मान्नुपर्छ, हसिनाको नियति बुबाको जस्तो हुनबाट जोगियो। उनी समयमै नभागेको भए प्रदर्शनकारीले जे पनि गर्न सक्थे। निराशाका साथ हसिनाले बंगलादेश छाडिन्। देश छोडेसँगै प्रधानमन्त्री हसिनाको 1.5 दशकको सत्तारोहण समाप्त भएको छ। विद्यार्थीले हसिनासँग सामान्य माग राखेका थिए। उनीहरूले आरक्षण प्रणाली खारेजी, पक्राउ परेकाहरूको रिहाई र मृतकका परिवारलाई क्षतिपूर्ति चाहियो भनेका थिए। तर हसिनाले नागरिकमाथि गोली बर्साउन आदेश दिन थालिन्। प्रहरीले गोली चलाउन छाड्यो। प्रहरी आन्दोलनकारी फूल साटासाट गर्न थाले। त्यसपछि हसिनाले सत्ता मात्रै गुमाइनन्, पिता पुर्खाले बनाएको देश पनि छाड्नु पर्यो।
बंगलादेशबाट पलायन हुनुभएकी प्रधानमन्त्री हसिनाले यस अघिको निर्वाचनमा बहुमत प्राप्त गर्नुभएको थियो, तर विपक्षीहरूले भने निर्वाचनमा धाँधली भएको भन्दै आपत्ति जनाएका थिए। यही असन्तोषको भूसमा विद्यार्थी आन्दोलनको आगो सल्कियो। सत्तासीनहरूले सुरुमा यसलाई सामान्य ठानेर दबाउन सकिन्छ भन्ने उपाय गरे, तर त्यो सोच प्रत्युत्पादक बन्यो, जसले गर्दा बंगलादेशको दृश्य नै दुनियाँका लागि अकल्पनीय बन्यो। बंगलादेश नेपालको मित्र राष्ट्र, नेपाली भूमिबाट जम्मा 500 माइल परको देश। नेपालले बंगलादेशको चटगाउँ हुँदै बङ्गालको खाडीसम्म पुगेर सामान आयात निर्यात गर्ने बाटो पनि पाएको हो। बङ्गालको खाडी विकास सम्बद्ध राष्ट्रहरूको समूह बिमस्टेकमा नेपाल पनि सहभागी छ। हर दृष्टिले नेपाल र बङ्गलादेशको सम्बन्ध निकट छ। हालै बङ्गलादेशमा भएको विद्रोहका बाछिटाबाट नेपालको समाज त्यति पर छैन, प्रत्यक्ष र परोक्ष रूपमा प्रभावित हुन सक्ने सम्भावना छ। प्रत्यक्ष रूपमा हेर्दा बङ्गलादेशका विद्यार्थीहरूले त्यहाँको सरकारी सेवामा लागू गरिएको आरक्षण प्रणाली कोटाको विरुद्ध सुरु गरेको विद्रोहले त्यहाँ रहेका नेपाली विद्यार्थी प्रभावित भए, पढाइ छोड्न बाध्य भए। मुख्य गरी चिकित्सा शास्त्र र अन्य प्राविधिक विषयको अध्ययन गर्न बङ्गलादेश पुगेका नेपाली विद्यार्थी कति दुःखपूर्ण उपाय गरी घर फर्केका छन् भने कति उतै सुरक्षित आश्रय खोजेर बस्न बाध्य छन्। कतिलाई त्यहाँ स्थित नेपाली राजदूतावासले सुरक्षाको प्रबन्ध गरेको छ। द्विपक्षीय व्यापार पनि प्रभावित भएको छ। विद्यार्थीको विद्रोहपछि प्रधानमन्त्री शेख हसिनाले पदबाट राजीनामा दिई भारत पलायन भएपछि त्यहाँको राजनीतिक अवस्था तरल बन्न पुगेको छ। मुसलमान बाहुल्य तथा बङ्गलादेशमा रहेका हिन्दूहरूले असुरक्षित महसुस गरिरहेको पनि समाचार आएको छ। कथम कदाचित हिन्दू धर्मावलम्बीमाथि दबाव सिर्जना भयो भने उनीहरू सुरक्षित स्थलको खोजीमा छिमेकी देश भारत तथा नेपाल प्रवेश गर्न पनि सक्नेछन्, जसरी भुटानी नागरिक तथा रोहिङ्गाहरू म्यानमारबाट नेपाल पसेका थिए। यो विषय पनि नेपालका लागि विचारणीय छ। नेपालको पूर्वी सीमा नाकाको सुरक्षा व्यवस्था चुस्त तुल्याउनु छ। नजिकको देशमा भएको घटनाले यहाँ पनि प्रभाव पार्ने प्रसङ्ग नकार्न सकिन्न। पाकिस्तानमा प्रजातन्त्रवादी नेता जुल्फिकर अली भुट्टोलाई फाँसी दिएपछि नेपालमा विक्रम सम्वत 2036 सालमा विद्यार्थी आन्दोलन भई पञ्चायती व्यवस्थाको पक्ष र विपक्षमा जनमत सङ्ग्रहको घोषणा गर्नु परेको थियो। यहाँ पनि यदाकदा सरकारी सेवामा दिइएको आरक्षित सिटबारे असन्तुष्टिका आवाज नसुनिएको होइन। यो आरक्षण प्रणाली कहिलेसम्म र कति सङ्ख्यामा भन्ने यकिन नहुँदा यसले योग्यलाई पाखा पार्ने र राष्ट्रले सक्षम जनशक्तिबाट पाउने योगदानमा घाटा सहनुपर्ने अवस्था भयो भने युवा पलायन बढ्नुका साथै यसप्रति सुधारको शब्द नउठ्ला भन्न सकिन्न। राजनीतिक परिवर्तनपछि पनि जनताको आकांक्षा पूरा नभएको भन्ने जनगुनासोलाई अघि सारेर मानिस बाहिर ननिस्केलान् भन्न सकिन्न। यसर्थ पनि राज्य सारथीहरूले समयमै सचेत भई जनसेवामा उच्च ध्यान दिनु छ। विरोधमा जनबल उठिसकेपछि दबाउन सकिन्न भन्ने पनि सर्वत्र सिद्ध भइसकेको परिप्रेक्ष्यमा उच्च चेतका साथ सम्भावित समस्याको समाधान र जनअपेक्षाको सम्बोधनलाई उत्तम साधन बनाई सरकार हरदम सचेत र सक्रिय हुनु छ। यो नै निकटको प्रभावबाट उत्पन्न हुन सक्ने उभारलाई मत्थर पार्ने माध्यम हुनेछ। विगतमा पूर्वी पाकिस्तानको नामले परिचित वर्तमान बङ्गलादेशको आगामी यात्रा कस्तो हुनेछ अध्ययनको विषय बनेको छ। नेपाल बिमस्टेकको सदस्य राष्ट्र भएको नाताले पनि बङ्गलादेशको वर्तमान अवस्थाप्रति मित्र राष्ट्रको भूमिका निर्वाह गर्नुपर्नेछ। यस्ता राजनीतिक गतिविधिले क्षेत्रीय सन्तुलनमा पनि महत्त्वपूर्ण प्रभाव पार्न सक्दछन्। यसअघि श्रीलङ्कामा भएको राजनीतिक आन्दोलन, मालदिप्समा आएको चुनावी नतिजा तथा बङ्गलादेशको वर्तमान दृश्यले दक्षिण एसियाली क्षेत्रको राजनीतिक भविष्यमा के प्रभाव पार्न सक्छ आकलन गरी कदम चाल्नु राजनीतिक दूरदृष्टि हुनेछ।
अन्तमा समय र सत्ता सधैँ कसैको मात्र भइरहन्न। बलवानको पनि बेला जान्छ, कमजोर भनिएकाहरू अदम्य भएर उठ्छन्। दबाउनै नसकिने जनशक्ति सञ्चालनमा उच्च चेतको दरकार पर्छ। जनगतिको वेग बढ्दै जाँदा नसोचेको परिवर्तन पनि आउन सक्छ। जनपक्षमा रहेर जनताको सङ्गतमा बसेर हिँड्नेहरूले कहिल्यै हार्दैनन्, हार्नु पर्दैन। जनता अजेय शक्ति हो। यो जानेर राजनीति गर्दा देशले स्थिरता पाउँछ। विश्व आज यस्तै राजनीतिक व्यवस्थाको सञ्चालन चाहन्छ। व्यवस्था र पदका लागि मात्र बल गर्ने तर जनभावनाको कदर नगर्ने शक्तिशाली शासक पनि पदच्युत हुन पुग्छन् र राजनीति जनसङ्गतको गतिशील यात्रा हुन सकेन भने त्यसले यो दुर्गति बेहोर्नुपर्छ। भूमिको भाषा, जनसंस्कृति, जनताको भावना र अभिलाषा बुझ्दै हिँड्ने राजनीति मात्र सफल साधन बन्न सक्छ देशोन्नतिको। जनतालाई केवल अमुक राजनीतिक व्यवस्थाको घेरामा राखेर बाध्य बनाउन खोज्नेहरू जति बलिया भए पनि बिलाएर गएको इतिहास छ। बङ्गलादेशको यो घटनाले सत्ताको शक्ति जनसहयोगका लागि सदुपयोग गर्यौँ, नत्र त्यो अस्त्र बनेर आफैतिर पनि फर्कन सक्छ भन्ने देखाएको छ। फेरि आन्तरिक राजनीतिमा बाह्य दिशाबोधको पनि प्रचुर ज्ञान हुनु आवश्यक छ, यो देखिँदैछ। हवस् त, आजका लागि बाइलाइन यहीँ सम्पन्न हुन्छ। अनुसन्धान, छायाङ्कन, सम्पादन र प्रसारणका प्राविधिक मित्रहरूका साथै म नारायण भण्डारी बिदा माग्दछु। नमस्कार। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन।